चाप त यो इतिहासकै सबैभन्दा धेरै आज।
इतिहासकै सबैभन्दा धेरै।
पार्कको कारणले गर्दाखेरि धरान बाहिरबाट धेरै आउनु भएको छ, धेरै प्याक छ यहाँ।
हजुर, हो,
अहिले 2 घन्टा झन्डै जामै हुन खोज्यो।
र आजको यो भिडभाडले पनि त्यो देखाउँछ कि धरानको मात्रै होइन, धरानदेखि बाहिरको पनि धेरैजना मान्छे देखेँ मैले।
हो,
यता गाडी पार्किङ गर्ने ठाउँ नभएर तलसम्म लाइन छ, त्यता पनि व्यापक।
हो,
यो चाहिँ यस धरानको लागि एउटा पर्यटकीय हब हो यो।
अहिले हाम्रो देशमा दलीय व्यवस्था भन्छन्, दलका पछि लागेर सबै मान्छे बिग्रे खतम।
अब खुसी लाग्छ भनौँ न अलिकति, हामी त अलिकति व्यापार व्यवसायको कारणले गर्दा होला अलिकति खुसी नै लाग्छ भनौँ न।
हो।
विराट चोकदेखि
आहा, मोरङ। हजुर, हो, आहा, हजुर हजुर,
फ्यामिली सहित हामी चाहिँ 10-15 जना आइयो।
र विश्वको सङ्गम स्थलमा चाहिँ यो अवस्थित छ, तर साह्रै राम्रो यो विकास यस्तो हुनु पर्यो।
नयाँ वर्षको उत्साहलाई चाहिँ सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ भनेर म चाहिँ यहाँ आइपुगेको।
हजुर, हो, एकदम।
धरानको एउटा गहनाको रूपमा पनि बिस्तारै विकास हुँदै गएको छ।
हजुर। हो, ल के के बेच्नु भएको थियो तपाईँले?
मकैहरू अनि पिरो पापड, रामु पापड, किनामा।
हजुर हजुर, हजुर। ओहो, किनामा पनि बिक्री भयो। दर्शक महानुभाव, यो फुस्रे चोक, ल हेर्नुहोस्, फुस्रे चोकमा मोटरसाइकलहरू अहिले मासतिर जान दिएको छैन, टेम्पोलाई दिएको छैन, सबैलाई वान वे रुट बनाइएको छ। यस्तो धेरै प्याक छ नि, पर्यटकहरू आउनु भएको छ होइन। यहाँ सैसाबको कमान्डमा यसरी खटिनु भएको छ, एकदमै धेरै भिड छ। सैसाब नमस्कार, आज यता खटिनु भएको छ नि त, के छ, कस्तो छ चाप आज भनिदिनु न?
हजुर, चाप त यो इतिहासकै सबैभन्दा धेरै आज।
इतिहासकै सबैभन्दा धेरै। हो हजुर,
पार्कको कारणले गर्दाखेरि धरान बाहिरबाट धेरै आउनु भएको छ, धेरै प्याक छ यहाँ।
हो
अहिले 2 घन्टा झन्डै जामै हुन खोज्यो, हामीलाई पनि झन्डै हुन खोज्यो।
हजुर, 2 घन्टा जाम भयो यहाँ हुन खोज्यो।
अनि हामीले आएर गऱ्यौँ।
ल हजुर, हो, पक्कै पनि यो जस धरानको पर्यटनको लागि एकदम राम्रो भइरहेछ।
एकदम राम्रो। यस्तो चाहिँ दुई तिन ठाउँ हुनुपर्छ।
हजुर,
दुई चार ठाउँ भयो भने मान्छे बाँडिन्छ, यसो सहज पनि हुन्छ।
हो हो,
एक ठाउँ र यो पहिलोचोटि भएको कारणले पनि उहाँहरू चाहिँ धेरै आउनुभयो जस्तो लाग्छ।
हजुर, हो, पक्कै पनि। हुन्छ सर, ल ह्याप्पी न्यु इयर तपाईँलाई पनि। ल पक्कै पनि उहाँले भन्नुभयो जस्तै होइन, अब यस्तो ठाउँ अझै एक दुईवटा बन्यो भने चाहिँ पर्यटकहरू त्यता डाइभर्ट पनि हुन सक्नुहुन्छ भन्ने छ। एकै ठाउँमा हुँदाखेरि ज्यादै धेरै भिड भयो। ल म यहाँबाट मेरो पनि बाइक मासतिर लाने स्थिति बनेन, म यहाँबाट अब हिँड्दै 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 रिपोर्टिङ गर्दै नै जानेछु। ल हेर्नुहोस्, यस्तो ओहोर दोहोर। अब म चाहिँ यता जाँदैछु होइन, फेरि पनि अघि म बजार पुगेर आएको थिएँ, यति धेरै भिड छ, व्यापक। ल हेर्नुहोस्, होइन म अघि आएर फर्केको फेरि के छ अनि।
भिड छ कि छ? ठिक छ, बवाल छ,
ल हाम्रो सन्तोषजी, कस्तो लाग्यो यता आउँदा?
एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो छ।
हो
धरानमा चाहिँ पर्यटकहरू आउँदा विशेष गरी धार्मिक बाहेकको घुम्ने ठाउँ थिएन, यो एउटा राम्रो चाहिँ स्थान बनेको छ, पर्यटकीय स्थल हो।
हो हो, हजुर,
र आजको यो भिडभाडले पनि त्यो देखाउँछ कि धरानको मात्रै होइन, धरानदेखि बाहिरको पनि धेरैजना मान्छे देखेँ मैले।
हो हो
यता गाडी पार्किङ गर्ने ठाउँ नभएर तलसम्म लाइन छ, त्यता पनि व्यापक।
हो हो,
यो चाहिँ यस धरानको लागि एउटा पर्यटकीय हब हो यो।
पक्कै पनि। धरान खेलकुदको सहर, पूर्वाधारको सहर, शिक्षाको सहर भनिन्थ्यो, स्वास्थ्यको सहर भनिन्थ्यो, पर्यटनको धार्मिक पर्यटकीय भनिन्थ्यो।
पर्यटकीय सहर पनि हो भनिन्थ्यो, बढी फोकस चाहिँ धार्मिक थियो, अरू धार्मिक स्थल बाहेक अरू त्यस्तो खास विशेष ठाउँ थिएन।
हो, थिएन, पक्कै पनि होइन।
तर यो बनेको छ नजिकै बजारको छेउमा, नजिकै भन्नु त अब सम्भावना धेरै छन् 4 नम्बर 20 नम्बरको डाँडाहरूमा, तर यो एउटा राम्रो पर्यटकीय हब बन्यो।
हो, अह, हो हो हो। ल ह्याप्पी न्यु इयर तपाईँलाई।
ल ह्याप्पी न्यु इयर।
ल उहाँ हुनुहुन्थ्यो हाम्रो सन्तोष काफ्लेजी, हाम्रो नेपाल पत्रकार महासङ्घ सुनसरीको अध्यक्ष हुनुहुन्छ। उहाँले भने जस्तै वास्तवमा अहिले एउटा नयाँ हब बन्यो होइन, पर्यटकीय हब बनेको छ धरानको वार्ड नम्बर 20 र वार्ड नम्बर 13 को सङ्गम स्थल सर्दु खोलालाई पक्कै पनि ज्यादै महत्त्वपूर्ण एउटा पर्यटकीय स्थल बन्न सफल भएको छ श्रम संस्कृति पार्क निर्माण भएपछि। दर्शक महानुभावहरू, म यहाँ हाम्रो बाजेसँग, बाजे नमस्कार, हजुरको घर कता?
नमस्कार, मेरो घर भोजपुर।
भोजपुर। ए, आज यहाँ कसरी आइपुग्नु भयो त यता?
यहाँ धरान 9मा बस्छु।
हजुर
अनि यहाँ हाम्रो सरपञ्चजीले ओछा पार्क बनाएको छ अरे, श्रम पार्क, पुरानो धरानको उहिलेको आरा छ अरे, डोकोहरू भारी बोकेको छ अरे भने त्यही हेरेर आएको।
हजुर, श्रम पार्क। हजुर हजुर, कस्तो लाग्यो?
राम्रो लाग्यो भने आफ्नो संस्कृति आफ्नो इतिहास त्यो नहुनुपर्छ गौरवमय।
हजुर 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 हो।
मरेर गयो नि त्यो त जाँदैन नि त।
अनि उहिले त्यो ढाकरहरू बोकेको है, तपाईँहरूले बोक्नु पऱ्यो कि परेन पहिले त्यसरी
म पनि सानोमा बोकेको हो।
ढाकर बोक्नु भएको होइन? त्यो झझल्को आएन त्यो देख्दा?
लाग्यो फोटो पनि खिच्यौँ।
हजुर।
होइन, फोटो खिच्यौँ, हलो जुवा पनि बोकेको रहेछ।
ए फोटो पनि खिच्नुभयो? हजुर। हो हो।
अब अझै बनाउँदै रहेछ, धेरै राम्रो बनाउने रहेछ। साङपाङले समाजलाई साथ दियो भनेदेखि मलाई त्यस्तो लाग्यो।
हजुर हो।
तर अहिले हाम्रो देशमा दलीय व्यवस्था भन्छ नि, दलका पछि लागेर सबै मान्छे बिग्रे खतम।
हजुर।
समाजले गर्ने त्यसरी गर्दो रहेछ।
हजुर हो। ल हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाउँ त दलबहादुर बस्नेत हो, भोजपुर छिनामाको ट्याम्के मयौँ गाउँपालिका 2।
हजुर। ल भोजपुर चाहिँ कहाँ तपाईँको? छिनामखु ट्याम्के मयौँ। हो, साह्रै सुन्दर ठाउँ त ट्याम्के मयौँ।
हजुर।
ल हस्, धेरै धेरै धन्यवाद। ल ह्याप्पी न्यु इयर तपाईँहरूलाई। हजुर हुन्छ। ल उहाँले पक्कै पनि अब होइन एकदम राम्रो बनाउनु भएको रहेछ भन्ने प्रतिक्रिया यहाँ पर्यटकहरूको प्रतिक्रिया हामीले लिइरहेका छौँ। घुम्दै आउनु हुने पर्यटकहरू एकदमै अहिले सबै फर्किने क्रममा हुनुहुन्छ उहाँहरू, तर फेरि उता जाँदै पनि हुनुहुन्छ घुम्नको लागि होइन, आउने जाने क्रम निरन्तर देखिरहेको छु। ल ओहो, साँच्चै केही जुलुसमा हिँडे जस्तै नै लागिरहेछ। सर नमस्ते। जुलुसमै हिँडे जस्तो भयो नि त, टिचरहरूको र्यालीमा आन्दोलनको जस्तै। हजुर सरहरू पनि यता घुम्न आउनुभएको छ? हजुर, न्यु इयर मनाउन।
फ्रेस हौँ भनेर श्रम पार्कमा
हजुर। यो आज जुन भिड देखिराख्नु भएको छ नि, यस्तो कल्पना थियो यति भिड होला भन्ने?
थियो। अब किन पोहोर हुँदी पनि भिड भएको थियो, अझ अहिले त झन् राम्रो भएको छ अनि हुन्छ भन्ने थियो।
ए हजुर हजुर थियो।
यसरी घुम्ने ठाउँको अलिकति अभाव छ कि अब नजिकको ठाउँ भएकोले गर्दाखेरि मान्छेहरूको अलिकति चाप बढेको हो।
हजुर हजुर पक्कै पनि यस्तो ठाउँ थिएन नि त होइन पहिले। अब धार्मिक हिसाबले चाहिँ थियो हाम्रो माथि विजयपुरमा होइन, तर यो घुम्ने भन्ने हिसाबले चाहिँ थिएन पक्कै पनि। श्रम संस्कृति पार्क सरहरू आउँदै हुनुहुन्छ। ल ह्याप्पी न्यु इयर सरहरूलाई। ल यता यी पानीपुरीहरू ए पुरै व्यापार कस्तो भइरहेछ आज? चकाचक हेर न फेरि ढाँटेको मान्छे चाहिँ व्यापार चाहिँ छैन, किनेर खानु भनेर भन्दैन होला अनि। ल पक्कै पनि मान्छेहरू गन्तव्यतर्फ निरन्तर अगाडि बढिराख्नु भएको हुनाले पनि हुनसक्छ होइन, बिचमा किनभने गन्तव्यमा नपुगिकन खाजा खानेकुरो पनि हुँदैन। ल यता व्यापार स्थानीयहरू हेर्नुहोस् न, दोकानहरू एकदम चलिरहेछ पक्कै पनि। नमस्ते। ल ल सब फर्किँदै हुनुहुन्छ, किनभने अब त 4 बजिसक्यो, त्यो भएर पनि अब फर्किने बेला पनि हो दर्शक महानुभावहरू, तर जाने क्रममा पनि उत्तिकै हुनुहुन्छ। आज इतिहासकै सबभन्दा धेरै पर्यटक यो श्रम पार्कको क्षेत्रमा चाहिँ भनौँ न, किनभने माथि साउनमा बोलबम मेला लाग्दाखेरि धार्मिक पर्यटकहरू आउनुहुन्छ, तर उहाँहरू होइन जल चढाउनको लागि त्योदेखि बाहेक अन्य प्राकृतिक रूपमा अथवा अन्य पार्कहरूमा घुम्नको लागि आउनुभएको पर्यटक भनेको सम्भवतः यो नै हो। यति धेरै। ल हेर्नुहोस्, आमामामामा, खतरा आजको त। ल जति खिच्यो उति मानिसहरूको ओहोरदोहर भइरहेछ।
थियो नि। अब अहिले आएर त फेरि त्यो खोइ पहिलाको भन्दा त अहिले त पानी त ला खासै चिसो छैन नानी।
हजुर दाइ, हजुर दिनु न। बहिनी कहाँबाट आउनुभएको घुम्न?
म यही धराने गाडा।
धरान 11बाट। ल कस्तो लाग्यो पार्क?
पार्क दामी छ।
दामी छ है?
हजुर आएको दाइ।
पहिले आउनुभएको थियो कि थिएन? आएको। पहिलेभन्दा केही चेन्ज पाउनुभयो?
चेन्ज त कुरै नगर्नु, चेन्ज त कति थियो नि।
कति हो कति होइन।
कति हो कति होइन। ल म यहाँ हाम्रो यहाँ स्थानीय व्यापारी पनि हुनुहुन्छ, दाईसँग पनि कुरा गर्ने क्रममा यहाँ बहिनी पानी किन्न आउनुभयो, तिर्खा लाग्यो उहाँलाई पक्कै पनि। आज निकै गर्मी पनि छ, तर नयाँ वर्ष बहिनीलाई happy new year.
Thank you दाइ, same to you.
Thank you, welcome.
खुट्टा टेक्ने ठाउँै छैन आज त।
त्यस्तो थियो है आज।
हजुर।
ओहो
पोहोरको तुलनामा ज्यादै नै, पोहोर पनि अलिकति यस्तो भिडभाड नै थियो, तर पोहोरको तुलनामा यसपालि अझ बढी,
हजुर हजुर, पोहोरको भन्दा धेरै बढी आज।
धेरै बढी, कति गुणा बढी।
तपाईँहरू चाहिँ अब स्थानीय वासीको हिसाबले के भन्नुहुन्छ त यो कामहरूलाई, यो पार्क बनाएको कुरालाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब खुसी लाग्छ भनौँ न अलिकति, हामी त अलिकति व्यापार व्यवसायको कारणले गर्दा होला अलिकति खुसी नै लाग्छ भनौँ न होइन।
हो
हामीलाई पनि त दुई पैसा यसो अलिकति चलखेल भइरहेको छ त, त्यसले गर्दा
हो नि, मान्छे चलपल भयो भने न।
सेन्टर अलिकति
ल हेर्नुहोस्, बोल्ने फुर्सद छैन उहाँलाई। ठिक छ, ठिक छ दाइ। पक्कै पनि स्थानीयवासीले कसरी लिनुभएको छ यो पार्कलाई अथवा होइन, त्यो हिसाबले म प्रतिक्रिया लिन खोजिरहेको छु।
एकदम यो चाहिँ एकदमै
हजुर दाइ, कन्टिन्यू भनौँ न फेरि।
हजुर
भनेपछि एकदमै व्यापार पहिलेभन्दा अलिक केही चलपल बढेको छ।
केही न केही अलिकति बढाएको छ दाजु।
हजुर,
अनि केही न केही अलिकति मान्छे चलखेल भएपछि धेरै मान्छेले रोजगारहरू पाएछ, धेरै मान्छेले बेच्ने व्यापार व्यवसायहरू गर्ने मौका पाएको छ। गाउँ गाउँदेखि आएर त्यहाँनिर अहिले पनि यो बिदाहरूमा चाहिँ भिडभाडमा त्यो व्यापार व्यवसायहरू गरिरहेको हुन्छन्।
हो, हजुर,
सबैलाई जस अब राम्रै भइरहेछ भनौँ न।
टेम्पोवालाहरू त्यत्तिकै टेम्पो चलेको छ होइन?
त्यत्तिकै टेम्पो त्यत्तिकै चलिरहेछ। अब सबै उनीहरूलाई पनि अब रोजगार पाइरहेछ। जो सब पहिला पनि जस खुसी नै लाग्छ।
हो, भनेपछि यतिको ठाउँ चाहिँ पहिले पनि हुन त त्यहाँ पार्कहरू बनाउने प्रयास भएको थियो, बिपी पार्क भन्थ्यो, ओसो पार्क के के त थियो, तर नाम मात्रकै जस्तो थियो।
नाम मात्रै खासै
अहिले चाहिँ राम्रो बन्यो।
अहिले त कति कति नै अनि सबै मान्छे त्यहाँ एकचोटि नपुगे त्यही नबुझ्ने अनि भइरहेछ त।
हजुर, है, किन्नु न किन्नु, मैले गर्दाखेरि फेरि तपाईँहरू भाग्नु भएन, किन्नु किन्नु।
अनि
ल पक्कै पनि होइन, स्थानीयवासी एकदमै खुसी हुनुहुन्छ उहाँहरू।
260।
कहाँबाट आउनुभएको हजुरहरू घुम्न? धरान 5बाट। ओहो, ल धरान 5बाट घुमिसक्नुभयो? ए भर्खर आउँदै गर्नुभएको। ए ल, धरान 5, धरानबाटै आउनुभएको रहेछ उहाँहरू। ल पक्कै पनि हुन्छ दाजु, म लागेँ है त। ल दाइलाई डिस्टर्ब नगर्नु, किनभने व्यापार हुने दिन व्यापार भयङ्कर भइरहेछ उहाँको। र पक्कै पनि उहाँले एकदमै खुसी व्यक्त गर्नुभयो। पहिलेको नाम मात्रकै पार्क जस्तो थियो होइन, बिपी पार्क भनिन्थ्यो, तर त्यस्तो घुम्ने अथवा हेर्न लायकको थिएन। बिपीको शालिग थियो, केही फुलबारी बनाउने प्रयासहरू भने भएको थियो, तर त्यसो थिएन। ओसो पार्कमा पनि त्यहाँ ओसो आश्रम मात्रै थियो, त्यहाँनिर ध्यान गर्ने ठाउँ मात्रै थियो। तर अहिले भने होइन, श्रम संस्कृति पार्क पनि गर्न यति व्यापक भएको छ। ल यहाँ हेर्नुहोस्, यो आइसक्रिम। नवीन सर नमस्कार।
ए सर नमस्ते हजुर।
ओहो, ल ह्याप्पी न्यु इयर।
ल ह्याप्पी न्यु इयर हजुर, हजुरलाई पनि।
के छ अनि?
एकदमै ठिक छ सर। त्यो के हो माहौल? म त अघि नै आएको है, बाइकहरू माथितिर आउनु दिएन, अनि हाम्रो साथीहरूले तलै फेरि है।
हजुर, म पनि अघि आएर फर्केर फेरि आएको। कस्तो लाग्यो त होइन, यत्रो ढुङ्गा बोकेको?
आजको माहौल सर यो देखेर त म त छक्क परेँ हौ। जुन चाहिँ एउटा चाहिँ बगरलाई होइन, बगरलाई चाहिँ नगरको प्रोपर्टीमा होइन, हाम्रो एउटा चाहिँ मेयर स्रोत बन्यो सर होइन, मेयरहरूको साम्पाङको परिकल्पनामा यस्तो ठाउँ बनाइदिनु भयो होइन।
हजुर, आम्दानीको स्रोत बन्यो। हजुर, हो,
यो तपाईँको मान्छेले चाह्यो भने होइन असम्भव भन्ने चाहिँ के हुँदो रहेछ र होइन।
हो, पक्कै पनि,
होइन यसरी यस्तो ठाउँ अहिले चाहिँ अब अहिले आएर हेर्नुहोस् त, यति धेरै हाम्रो होइन मान्छेहरूको भिजिटरहरूको रोजाइको चाहिँ होइन गन्तव्यको स्थान बन्न सफल भएको छ यो के अरे हाम्रो श्रम संस्कृति पार्क होइन।
पक्कै पनि।
कति खुसी कुरा हो, एकदमै गर्व छ हो, एकदमै सर, एकदमै एकदमै सही हो।
ए गर्व लाग्छ नि होइन, हिजो ढुङ्गा बोकेको के गरेको होला बगरमा भन्दै मान्छेले, आज तिनै मान्छेहरू पक्कै आएका छन् यहाँ भिडमा, कहीँ होलान्।
हजुर हजुर, डेफिनेटली डेफिनेटली।
ल हुन्छ नवीन सर, धेरै धेरै खुसी लाग्यो, ह्याप्पी न्यु इयर फेरि पनि।
हस्, धन्यवाद सर। हस्, धेरै धेरै धन्यवाद सर सबैलाई पनि है।
हस् ल, thank you. ल हस्, thank you sir, thank you. पक्कै पनि होइन, गर्व लाग्छ नि यो जसले ढुङ्गा बोक्नु भएको छ तपाईँहरूले यो दृश्य हेर्दै गर्दाखेरि पक्कै पनि मन भावुक बनाउँछ। हिजो हामी यहाँ आएर भिडियो खिच्दै गर्दाखेरि यो के गरे यिनीहरूले के खिचेको होला, यो वाहियात काम गरेकोसम्म पनि भनेका थिए होइन। अब तर आज त्यसको परिणाम होइन, त्यो वचनहरू खेप्दै पनि हामीले विशेष गरी मिडियाकर्मी साथीभाइहरू जसले यो श्रमदानको भिडियोहरू, यहाँ भइरहेको कामहरूको भिडियोहरू खिच्दाखेरि विभिन्न आरोप प्रत्यारोपहरू पनि हामीमाथि पनि लागे, तर त्यसको परिणाम आज हामीले देखिरहेको छौँ, दृश्यले देखाइरहेको छ। त्यसलाई अब हामीले केही भन्नु परेन, पिक्चर होइन, तस्बिरै एउटा हजार शब्द बोल्छन् भने जस्तै यो भिडियो अथवा यो दृश्यले नै बोलिरहेको छ, हामीले के भन्नु परेन। तर हिजो त्यसोसम्म भन्दै भन्नु खोजे हो होइन, र आज यही बगर पर्यटनको केन्द्र बन्न सफल भएको छ। हिजो के गरेका होलान् भन्नेहरू पनि पक्कै पनि आज यहाँ घुम्न फ्यामिलीसहित आएका छन् भन्ने लाग्छ मलाई। दर्शक महानुभावहरू, ल ल हेर्नुहोस् त होइन। र नयाँ वर्ष हुन त योभन्दा अगाडि पहिलो भिडियोमा पनि मैले तपाईँहरूलाई शुभकामना दिइसकेको छु। फेरि पनि नयाँ वर्ष 2082 सालको सम्पूर्ण हाम्रा शुभेच्छुक, शुभचिन्तक, दर्शक होइन, सब्सक्राइबर जो जो हुनुहुन्छ सबैलाई हार्दिक मङ्गलमय शुभकामना। जसले यो भिडियो हेरिराख्नु भएको छ तपाईँहरूलाई हार्दिक शुभकामना। नयाँ वर्ष नेपालीहरूको होइन 2082
एकदम आज चाहिँ भर्खर सम्पाङको यो के पार्क अरे, श्रम संस्कृति पार्क घुम्न आइयो।
हो। श्रम संस्कृति पार्क।
हामी चाहिँ विराट चोकदेखि
हजुर। आहा मोरङ। हजुर हो।
फ्यामिली सहित हामी चाहिँ 10-15 जना आइयो।
आहा हजुर हजुर
आजको यो मान्छेको आकर्षण देखेर चाहिँ अचम्मै लाग्यो क्या।
हजुर।
त्यो एउटा
पार्क त त्यसै आकर्षण छँदै थियो, मान्छे मान्छेले पनि आकर्षण भयो होइन।
त्यस्तै आकर्षण थियो। आज मान्छे देखेर अझ चाहिँ यो चाहिँ उत्पातै राम्रो क्या, त्यस्तो चाहिँ फिल भइरहेछ।
काहीँ उत्सव मेलामा गए जस्तो।
मेला यो ठुलो मेला जस्तै भयो क्या आज त।
हजुर। आहा
अनि तपाईँको एकदम रमाइलो भएर घुमफिर गरेर
आज चाहिँ रमाइलो
शीतल ताप्नको लागि चाहिँ के भन्छ, कामले गर्दा चाहिँ फ्रेस भएको, डिप्रेस भएको दिमागलाई चाहिँ एकदम फ्रेस गराउनको लागि चाहिँ एकदम रमाइलो छ, एकदम राम्रो छ।
हजुर। छारी। हजुर। ए फ्रेस भएर आएँ होइन। हजुर हजुर। ल thank you. हजुरको शुभ नाम पनि भन्नु न।
मेरो विनोद श्रेष्ठ, हजुर, सुन्दर रहेछ, 9 नम्बर वडा है।
विनोद श्रेष्ठ, सुन्दर हरैचा, विराट चोकबाट। ओहो ल खुसी लाग्यो। ल ह्याप्पी न्यु इयर तपाईँहरूलाई सबैलाई।
ओके हजुर, सबैजनालाई हामी शुभकामना।
हस् हस्। हजुर ल thank you. ल ल ह्याप्पी न्यु इयर। ल उहाँहरू विराट चोकबाट आउनुभएको रहेछ पक्कै पनि एकदमै खुसी। पर्यटकहरू हेर्नु त कति खुसी हुनुहुन्छ होइन। ल हेर्नुहोस्, ल यो मानिसहरूको भिडमा यत्तिकै हिँड्दाखेरि पनि कस्तो क्या मजा आउने क्या है, रमाइलो। आज यहाँ कुनै पनि टेम्पो देखिँदैन, किनभने टेम्पो तलतिर नै तलबाट यता आउन दिएको छैन। व्यस्त आज यो भिडभाडले गर्दाखेरि। ल हेर्नुहोस्, आइसक्रिमहरू त कति हो कति यता यसरी व्यापार। के छ आज कस्तो भइरहेछ व्यापार?
आज भइरहेछ।
भइरहेछ है। आज यतिको मान्छेहरू योभन्दा अगाडि कहिले भएको थियो?
यतिको मान्छे त हुनुभएको छैन।
थिएन है। आज भयङ्करै छ। बोजू सबै बेचिसक्नुभयो? ओहो ल के के बेच्नु भएको थियो तपाईँले?
मकैहरू अनि पिरो पापड, लामो पापड, किनामा।
हजुर हजुर हजुर। ओहो किनामा पनि बिक्री भयो, सबै सकियो।
सक्यो। अब हिँड्नु आँटेको बाबु।
ल बोजू कतिको बेच्नुभयो त आज?
1500 जतिको
ल 1500 जतिको बेच्नुभयो होइन त। ओहो ल कहाँबाट आउनुहुन्छ तपाईँ भन्नु त?
उतैबाट।
यताबाट है। ओहो भनेपछि पार्क बनेपछि धेरै राम्रो भएको छ।
राम्रो भएको छ नि बाबु। ओइ नानी, यो
ल ल नयाँ वर्षको शुभकामना तपाईँहरूलाई।
ल ल बाबु।
ल हेर्नुहोस्
तपाईँहरूलाई पनि शुभकामना।
दिदी ल।
सम्झिँदै आउँदैछु है।
ए हिरा दिदी नमस्कार। ल ह्याप्पी न्यु इयर।
जमका भेट भएको आज।
जम्का भेट भयो है।
अघि हामी कुरा गरेको के भनेको, तपाईँकै कुरा गरेको, तर काटेको चाहिँ होइन है,
शिला दिदी, हिरा दिदी ल धन्यवाद। कुरा काटेको होइन, कुरा गरेको चाहिँ।
काटेको चाहिँ कुरा चाहिँ गरेको, सम्झेको चाहिँ हो है।
काटेको भए चाहिँ मलाई बाडुली लाग्थ्यो होला, गरेकोले।
होला खसखसाउँथ्यो, घाँटी खसखसाउँथ्यो, तर हामीले राम्रो कुरा सोधेको थियौँ, तर बाडुली लाग्नुपर्ने हो, लागेन।
हजुर हजुर। ओहो होइन अघि अब हिक्क हिक्क त हो, म त पुरानो मेरो मायाले पो सम्झेँ कि भनेको अरे क्या।
माया त माया नै हो, जसले गरे पनि पुरानो भए पनि नयाँ भए पनि माया माया नै हो।
ओहो शुभचिन्तक। लु अनि आजको यो भनिदिनु न कस्तो कस्तो लाग्यो माहौल?
आजको रौनक हेर्न आएको म होइन, आजको यो रौनक देख्दाखेरि चाहिँ कुनै एउटा कन्सर्ट जस्तो लागिरहेछ होइन, तर यहाँ कसैले पनि गीत चाहिँ गाएको छैन है, गीत गाएको छैन, नाचेको छैन, तर पनि यत्तिका मान्छे त आएपछि त पक्कै कन्सर्टै हो भनेर हामी बुझ्छौँ।
हजुर। अथवा मेला कहीँ होइन? हो पक्कै पनि होइन। माथि तेजेन्द्र गन्धर्व भाइले गीत चाहिँ गाउँदै हुनुहुन्छ।
गाउँदै हुनुहुन्छ उहाँ चाहिँ हामी पुगेको छैनौँ, भर्खर आउँदैछौँ हामी होइन।
कस्तो झन् अर्ग्यानिक गीत क्या फेरि। ए हजुर हजुर
अब आज यो हाम्रो वार्डको यो यत्रो नयाँ वर्षको उत्साहलाई चाहिँ सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ भनेर म चाहिँ यहाँ आइपुगेको है।
हजुर। हो एकदम कस्तो खुसी लाग्यो होइन एउटा।
तपाईँलाई एकदम मिस गरिरहेको छु, तपाईँलाई म फोन गर्छु।
धन्यवाद।
ऊ हेर्नु त
ओहो ल ह्याप्पी न्यु इयर निलिफाजी।
पुरानो जम्का भेट हेर्नु त, नमस्कार।
पुरानो उहिलेको साथीहरू भेट हुन्छ त हौ।
यो हो नि माहौल, माहौल
हो नि माहौल यो त उहिले उहिले हुन्थ्यो अरे नि, हाम्रो बुवा बाजेको पालेमा 15 दिने मेलामा हुन्थ्यो अरे नि भेट होइन।
मेलामा हुन्छ अरे, मेला हुन्छ हो, मेला भयो भने सबै भेटिन्छ भन्ने कारण त हो नि त।
राखे मेला के के मेला भटियामा। हो हो मेलै हो पक्कै पनि।
आज मेलै हो यो वर्षको एउटा।
ए नमस्ते हजुर।
म चाहिँ टिएल है।
धनकुटा रेडियो।
ए म चाहिँ रोहित राई। हजुर,
म चाहिँ सीता मगर।
यता हाम्रो हिरादेवी पूर्व जनप्रतिनिधि।
जनप्रतिनिधि
समाजसेवी धेरै छ उहाँहरूको परिचयहरू, एउटाले मात्रै पुग्दैन।
पुग्दैन। हामीलाई चाहिँ एउटा के भन्छ उपनाम पनि धेरै भइसक्यो।
धेरै परिचय छ। हाम्रो सञ्चारकर्मी हुनुहुन्छ।
हजुर। ए सर, हजुरको शुभ नाम के पो भन्नुभयो?
टिएल राई।
टिएल राई।
हजुर हजुर,
ओहो, ल सर, अब तपाईँको प्रतिक्रिया लिनु पर्यो, कस्तो लाग्यो यहाँ घुम्दाखेरि?
मलाई त हजुर धनकुटा देखेको अत्यन्तै राम्रो।
आजको माहौल कस्तो लाग्यो? आउनुभएछ।
हजुर
म धेरै पहिला आएको थिएँ, धेरै अहिले धेरै परिवर्तन पनि भएको रहेछ।
हजुर
अत्यन्तै भिड, धेरैजनाले आज नयाँ वर्षको अवसरमा धेरैजनाले हेर्नुभयो, अत्यन्तै राम्रो लाग्यो।
हजुर।
1000जना मान्छेको अनुहार हेऱ्यो भने त गति परिन्छ अरे है।
आज त हेरियो दिदी।
आज गति मात्रै होइन कि यहाँ त प्रगति देखियो,
पक्कै पनि।
प्रगति देखियो।
दुईजनाको जोडी।
अब यही त अनि मेलामा हो नि,
ए मेलाले आज श्रमको मेलाले
अनि हामी रोहित भाइको कुरा गर्दै गर्दै आएको ठ्याक्कै भेट भयो क्या।
जोराइयो, भेट भयो, कस्तो मन खुसी लाग्यो। पक्कै पनि आज होइन मेला पातमा हिँडे जस्तै भइरहेछ फिल चाहिँ। वा ल हेर्नुहोस् त माहौल कस्तो बवाल बवाल देखिएको छ। ल यो अहिले ठ्याक्कै फेरि म आइपुगेँ रक गार्डनमा। यता यो व्यापक भिडभाड छ। हाम्रो पत्रकार मित्र आज पत्रकारहरू सबै यतै आउनु भएको छ कि क्या हो? हाम्रो विनोद भाइ, ल ह्याप्पी न्यु इयर भाइ।
हजुर हुन्छ, Thank you sir, तपाईँलाई पनि धेरै धेरै शुभकामना छ।
Thank you. के छ रिपोर्टिङको क्रममै हो कि फ्यामिली?
फ्यामिली हो, रिपोर्टिङ पनि भयो, एकदम बवाल भयो।
ओहो, फ्यामिली टुर कस्तो लाग्यो त? बवाल भयो है।
हजुर,
जस अब कि त भेटा जानु पर्थ्यो पहिले,
नजिक भयो क्या,
अब त गन्तव्य स्थल यो भने नि होइन,
गन्तव्य स्थल नजिक भएको कारणले सजिलो भयो, सजिलो भयो।
तपाईँ हामीलाई नै सजिलो हो।
धेरैको गन्तव्य स्थल कहाँ जाने भन्दाखेरि अब बुढा सुब्बा भन्ने हुन्थ्यो पहिले धरान भने, अब चाहिँ टक्क श्रम संस्कृति पार्क जानुपर्छ भन्ने आउँछ।
पक्कै पनि तपाईँ हामीलाई नै सजिलो भयो। आफन्त आउँदा नि घुमाउन कहाँ लाने भन्ने हुन्थ्यो।
सजिलो, सजिलो। मेरो हाम्रो बोजू नै आउनुभएको थियो इन्डियाबाट, त्यही भएर सबैजना
ए हजुर, जस यो पार्क धेरै राम्रो बनाएको छ होइन त, मान्छेको आज भिड हेर्नु न होइन।
राम्रो भयो। भिड भयो। म त भित्र छिर्ने मौका पनि पाइनँ, बाहिर बाहिर यसरी खेल्यो नानीहरू छिर्नु बल्ल बल्ल फेरि घुमिरहेको छु।
ओहो, ल तपाईँ हामी त फेरि फेरि घुमाउला न होइन, पक्कै पनि। ल हाम्रो चलचित्र पत्रकार सङ्घ प्रदेशी सुनसरीको तपाईँ सुनसरीको अध्यक्ष पनि हुनुहुन्छ विनोदजी, एकदम हट एफएम सञ्चालक पनि हो, पत्रकार मित्र।
आइसकेपछि सुनसरीको। हजुर हजुर।
ल ह्याप्पी न्यु इयर। ओ तीर्थ भाइ, ह्याप्पी न्यु इयर। ल ओके, ल ल म लागेँ है। ल ल पक्कै पनि दर्शक महानुभावहरू होइन, उहाँले भने जस्तै अब उहाँ इन्डियाबाट आउनुभएको आफन्त लिएर म आएको छु भन्नुभयो। हिजो आज चाहिँ अब हामीलाई पहिले जस्तो चाहिँ अब बुढोसोपा दन्तकाली भनेको बिहान प्रायः पूजा गर्न जाने हो होइन, पिण्डेश्वरी, अनि त्यसपछि दिउँसो कहाँ लाने आफन्त भन्दाखेरि हामी भेटातिर जान्थ्यौँ। अब हामीलाई त्यस्तो कुनै समस्या छैन, कुनै अलमल हुँदैन। कहाँ लाने भन्दाखेरि श्रम संस्कृति पार्क घुम्न ल्याउने आफन्तजनहरूलाई धरानभित्रकै पनि बाहिरबाट पनि घुम्न आउँदाखेरि अब धरानै ल्याउने हो होइन, हावा खान आउने हो। यहाँनिर कस्तो रमाइलो ठाउँ छ बनेको। पक्कै पनि श्रम संस्कृति नाम पनि नामै काफी छ, कति राम्रो छ। श्रम को संस्कृतिबाट बनेको भनेपछि श्रमदानबाट बनेको श्रम संस्कृति पार्क। ल हेर्नुहोस्, बिहानदेखि अहिलेसम्म पनि यत्तिकै भिडभाड, यत्तिकै। ल यहाँ हाम्रो उपेन्द्र चामलिङ दाई हुनुहुन्छ, फोटो पत्रकार। दाजु नमस्कार, नयाँ वर्षको शुभकामना पनि।
ए नमस्कार, यहाँहरूलाई पनि शुभकामना, तपाईँ लगायत सम्पूर्णलाई।
दाजु आज यो कस्तो लागिरहेछ यता घुम्न आउँदाखेरि?
वास्तवमा भन्न विकास विकासै हो। अहिले चाहिँ यहाँनिर श्रम संस्कृति पार्कमा चाहिँ धेरैबाट बाहिर बाहिरबाट पनि आउनुभएको रहेछ। यहाँनिर धरानको मात्रै नभएर चाहिँ अन्य जिल्ला जस्तै सुनसरी, मोरङ, झापाको देखियो, यहाँ सर्लाही, उदयपुर, सिरा सर्लाही, उदयपुरको पर्यटकहरू पनि यहाँनिर भेटियो।
उदयपुरबाट पनि छन्। हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ जस राम्रै लाग्यो।
हजुर।
यो चाहिँ श्रम संस्कृति पार्क चाहिँ एउटा धरानको गहना नै भनौँ न, र आन्तरिक पर्यटनको लागि पनि र विभिन्न ठाउँको आज कस्तो पनि भयो भने यहाँ टाढा टाढाबाट आउनुभएका पुरानो चिनजानको एकअर्कामा पनि भेट पनि भयो, एउटा संयोग भयो।
ओ
त्यस कारणले गर्दाखेरि नयाँ वर्ष 2082 सालको सुरुवातमै यस्तो अपार भिड भइरहेछ धरानमा। धरान उपमहानगरपालिका यो चाहिँ 13 र 20 को सङ्गम स्थलमा चाहिँ यो अवस्थित छ।
हजुर।
तर साह्रै राम्रो यो विकास यस्तो हुनु पर्यो, विभिन्न ठाउँमा हुनु पर्यो। धरान उपमहानगर मात्रै नभएर पनि देशभरि नै यस्तो आन्तरिक पर्यटन प्रवर्धनको लागि चाहिँ हामी नेपालीहरूले चाहिँ विकास गतिशीलता भन्छ जुन होइन, यो चाहिँ पर्यटन, यो मान्छे आउने जाने गरिसकेपछि व्यापार व्यवसाय अब अहिले हेरिरहनु न, यहाँनिर चाहिँ अब यहाँको व्यापार दोकानहरू नै चलिरहेको छ भने यातायातको साधनहरू, टेम्पोहरूदेखि लिएर गाडीहरू चाहिँ अत्याधिक मात्रामा चलिरहेछ भने यहाँ चाहिँ एउटा धरानको पनि एउटा परिचय भयो।
टेम्पोहरू होइन। हो,
त्यस कारणले गर्दाखेरि यस्तो स्थलहरू निर्माण हुनु बनिनु चाहिँ एकदम राम्रो कुरो हो, खुसीको कुरा हो। धन्यवाद।
Thank you दाजु, thank you. पक्कै पनि यहाँ भोजराज श्रेष्ठजी हुनुहुन्छ, हाम्रो पत्रकार मित्र अनन्य, त्यसै गरी लास्ट टाइम्सको सम्पादक हुनुहुन्छ। भोजराजजी, यो सर्वप्रथम तपाईँलाई शुभकामना नयाँ वर्षको।
तपाईँलाई पनि धेरै धेरै शुभकामना।
हजुर, आज यता कसरी आइपुग्नुभयो त्यो बारेमा पनि।
होइन, विशेष गरेर अब रिपोर्टिङकै क्रममा हो यहाँ चाहिँ आज।
हजुर हजुर हजुर
अब नयाँ वर्षमा विशेष गरेर हाम्रा नेपालीहरू पनि पछिल्लो समय विभिन्न चाहिँ ठाउँहरूमा घुम्ने, मतलब इन्जोय गर्ने खालको, मनोरञ्जन गर्ने खालको चाहिँ संस्कृतिहरू बिस्तारै विकास भइरहेको छ।
हजुर हजुर अहो हजुर
त्यही अन्तर्गत हामीले के सोच्यौँ भने श्रम संस्कृति पार्कमा पनि काहीँ न काहीँ धेरै ठाउँहरूबाट मान्छेहरू आइरहनुहुन्छ होइन।
अहो
विशेष गरेर पछिल्लो समय फेसबुकहरू जस्ता प्लेटफर्महरूले मानिसहरूलाई चाहिँ चाँडो जानकारी दिने भएका कारणले गर्दाखेरि पनि यो ठाउँमा मान्छे आउँछन् भन्ने हिसाबले पनि हामीले रिपोर्टिङको क्रममा पक्कै यहाँ आउँछन् भन्ने हिसाबले पनि अन्य ठाउँ जानुभन्दा त्यहाँ जाँदा चाहिँ अलिक बढी बेटर होला भन्ने हिसाबले यहाँ आइपुगेका हौँ।
अह हजुर हजुर अह हजुर
र यहाँ आउँदाखेरि अब धेरैतिरबाट चाहिँ आन्तरिक पर्यटकहरू आएको देख्यौँ होइन।
हजुर
विशेष गरेर साना बच्चादेखि लिएर बुढाहरूसम्म लौरो टेक्दैसम्म यहाँ आउने, अनि यहाँ के रहेछ भनेर मान्छेलाई एक खालको क्युरियोसिटी, फेसबुकहरूमा देखिरहेको अथवा युट्युबहरूमा देखिरहेका मानिसहरूलाई यहाँ आएर प्रत्यक्ष हेर्न पनि आइरहेको देख्यौँ।
हजुर अह हजुर ओहो
यो चाहिँ एकदमै राम्रो कुरा हो धरानका लागि चाहिँ।
हजुर
एकदमै यो धरानको एउटा गहनाको रूपमा पनि बिस्तारै विकास हुँदै गएको छ।
हजुर
यो चाहिँ एउटा राम्रो कुरा हो, किनभने आन्तरिक पर्यटकहरू बढ्यो भने, बाह्य पर्यटकहरू बढ्यो भने नै आर्थिक रूपमा पनि समृद्ध हुँदै जान्छ।
हजुर ओहो
बिस्तारै बिस्तारै त्यसले धेरैवटा आयामहरूलाई चाहिँ प्रभाव पार्दो रहेछ। र यो जुन बनिएको छ, यहाँ जति आज आन्तरिक पर्यटकहरू आउनु भएको छ, मेबी हामी उहाँ सधैँ अब यहीँ बाहिरपट्टि बाइक राख्थ्यौँ भने अहिले चाहिँ के भन्छ फुस्रेमा चोकमा राख्नुपर्ने अवस्था छ।
ओहो फुस्रे चोकमै। अँ अँ
भने पछाडि कति धेरै मान्छेहरू आयो होला भन्ने कुराको अनुमान चाहिँ गर्न सकिन्छ।
हो हो हो, पक्कै पनि पक्कै पनि। अस्ति शनिबारै तपाईँको यो उद्घाटन भइकनको सर्वाधिक अरे 1,01,000 उठेको थियो अरे टिकटबाट। फेरि यहाँ 5 वर्षसम्मको लाग्दैन, 65 वर्ष उमेर माथिकोले तिर्नु पर्दैन, निःशुल्क छ भनेपछि आज त त्यसको दोब्बर छ होइन। भनेपछि तपाईँले भने जस्तै आम्दानीको एउटा स्रोत पर्यटकीय यो केन्द्र बन्दै गर्दाखेरि होइन, यसले त यो यहाँको मात्रै हुँदैन नि आम्दानी, यहाँ टेम्पो कति चल्या होला होइन, खाजा पसलहरू, भनेपछि यसले चाहिँ त्यसरी पनि टेवा पुगिरहेको हुँदो रहेछ।
होइन, यो यस्तो रहेछ, यो के रहेछ भन्दाखेरि एकजना मान्छे समृद्ध हुनु भनेको चाहिँ त्यो देश समृद्ध हुनु पनि रहेछ क्या।
हजुर अँ अँ अँ
नागरिकसँग हरेक कुराहरू जोडिएको हुँदो रहेछ। हामी सानोमा चाहिँ हामी यो कुरा बुझ्दैनथ्यौँ, तर एउटा जस्तो एउटा समाज अथवा समुदाय चाहिँ समृद्ध भयो भने त्यो देश पनि समृद्ध हुँदो रहेछ।
हो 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 अँ अँ अह अह
आज विश्वलाई हेर्ने हो भने यो कुरा हामी पाउँछौँ। जस्तो धरानकै कुरा गर्ने हुँदाखेरि पनि पहिला यहाँनिर नहुँदाखेरि मान्छे कहाँ जान्थे? भेटार जान्थे, अन्य गन्तव्यहरूमा जान्थे, जस्तो तालतलैयातिर जान्थे, भनेको अन्य गन्तव्यतिर जान्थे।
अह ओहो
तर आज यहाँ चाहिँ धरानका मान्छे मात्रै, टिपिकल धरानका मान्छे मात्रै आएका छैनन् क्या। आज चाहिँ आज धेरैवटा, अब जस्तो मेरो गाउँको मोरङ, मेरो गाउँ, त्यहाँबाट पनि दाईहरू आउनु भएको थियो।
हो हजुर अह
भनिसके पछाडि मान्छे मोरङतिरबाट पनि, झापातिरबाट पनि, अन्यतिरबाट आउँदाखेरि के हुन्छ भन्दाखेरि पहिलो कुरो त धरानको आर्थिक समृद्धिमा थोरै भए पनि टेवा पुग्छ एउटा।
हजुर हो हो अह
अर्को कुरा के हुन्छ भने धरानको प्रचार प्रसार झन् राम्ररी हुन्छ। ए श्रम संस्कृति पार्कमा चाहिँ घुम्न लायक ठाउँहरू रहेछन्, चिल्ड्रेन पार्कहरू रहेछन्, अन्य पार्कहरू पनि रहेछन् है, त्यहाँ घुमौँ, किनभने त्यहाँ एक ठाउँमा सबै कुराको फ्युजन पाइन्छ है भनेर मान्छे आउँछन्।
एकदम एकदम अह हो हजुर
किनभने अहिले पर्यटक कस्तो खालको पर्यटक भयो भन्दाखेरि एकदम इन्जोय गर्ने खालको र तपाईँको धेरै दुःख गरेर जाने खालको पर्यटकहरू पाइँदैन क्या।
अह हो
अझ नेपाली पर्यटकहरू चाहिँ त्यस्तो हुँदैन। विश्वको पर्यटकहरू चाहिँ के हुन्छ भने हाम्रो देशमा नेचुरल कुराहरू हेर्न आउँछन्। हामी नेपालीहरू चाहिँ कस्तो छौँ भने बनी बनाउ चिजहरू हेर्ने अथवा त्यसलाई अर्को भाषामा भन्दाखेरि कृत्रिम चिजहरू हेर्ने खालको हाम्रो बानी बसिसकेको छ।
जहाँ चाहिँ एक्सेस, रोडको एक्सेस होस् होइन, पुगियोस् हो।
रोडको एक्सेस होस्, चाँडै पुगियोस् र घुमघाम गर्ने अनि फरक्कै फर्किने होइन।
अँ
खर्च गर्ने क्षमता पनि अलिक कम नै हुन्छ नेपालीहरूको।
अँ अँ
अब यहाँ यसो हामीले हेऱ्यौँ चटपटेहरू, यो तपाईँको पानीपुरीहरू होइन, तपाईँको चाहिँ आइसक्रिमहरू एकदमै बढी बिक्री भइरहेको देखियो।
हो अँ हो हो
भनेको यो पनि के हो भने यदि यो आइसक्रिम चटपटे यहीँ उत्पादन भइरहेको छ नि त।
अँ अँ
त्यसो हुँदाखेरि त यहीँको सामान सामग्री बिक्री हुने भयो।
ओ
बिक्री भएपछि त आर्थिक रूपमा अलिकति केही न केही भए पनि, जस्तो हिजो 200 चाहिँ के भन्छ 200को चटपटे बिक्थ्यो भने आज तपाईँको चाहिँ 1000को चटपटे बिक्छ भनेपछि यसले के हुन्छ भन्दाखेरि आर्थिक रूपमा उसलाई के हुन्छ भने जसले जसले गरेको छ उसलाई त उसको परिवारलाई गर्ने भयो, त्यो सामान त उसले अन्य ठाउँबाट ल्याएको हुन्छ नि, त्यहाँ पनि जाने भयो।
अँ पक्कै पनि, पक्कै पनि। अह ओ अह
यसरी चाहिँ आर्थिक आयामको डाइमेन्सनहरू चाहिँ फेरिँदो रहेछ के।
ओ पक्कै पनि।
यो हो, यो कुरा बुझ्न चाहिँ एवं सबैले बुझ्यो भने चाहिँ आन्तरिक पर्यटन गर्नु चाहिँ एकदमै राम्रो कुरा हो भन्ने मलाई लाग्छ। र श्रम संस्कृति पार्क त्यसको उत्तम विकल्पको रूपमा अहिले धरानमा के हेर्ने भन्दा श्रम संस्कृति पार्क जाउँ न, सबैभन्दा सुरुमा चाहिँ त्यहाँ हुन्छ।
अह अह
त्यस पछाडि यदि कोही मान्छे अब चाहिँ धार्मिक खालको छ भने बुढा सुब्बा जाउँ, दन्तकाली जाउँ, पिण्डेश्वरी जाउँ भन्ने खालकाहरू हुन्छन् भने अन्य खालका पर्यटकहरू पनि हुन्छन्, जाउँ न अन्य अलिक भन्ने त्यसको एक्सेस पनि छ, जस्तो चिन्डे डाँडाहरू पनि छ हाम्रो नजिकमा।
ओ अह ओहो हो।
यो कुराहरूले पनि के हुँदो रहेछ भन्दाखेरि केही न केही मान्छेहरूको एक्सेस बढ्ने बित्तिकै त्यसको चाहिँ धेरै कुराहरूलाई प्रभाव पार्दो रहेछ भन्ने कुरा चाहिँ यो श्रम संस्कृति पार्कको यो पछिल्लो गतिविधिबाट थाहा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ, हस् त, धन्यवाद।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, अहिले म मास्तीबाट फर्किँदैछु। अघि जाँदाखेरिको जति भिड थियो अहिले पनि उत्तिकै भिड छ यहाँनिर। यो बाटो खचाखच छ। ल हेर्नुहोस् दाजु, खचाखच छ है। तपाईँ जाँदा पनि यत्तिकै भिड?
एकदम अपार भिड छ, जाने आउने एकदम भिड छ। श्रम संस्कृति पार्क चाहिँ अत्याधिक भिड छ।
भिड छ है। हजुर।
युट्युबमा भोइस सुनिरहेको थिएँ, तपाईँको रहेछ।
ए कहाँबाट आउनुभएको हजुर?
उहाँ रोहित कहाँ कुन
धरानकै हो, हामी
कहाँबाट आउनुभएको?
ठाउँबाट आउनु?
धनकुटा।
ए ल हजुर, क्लिक धरान मेरो।
ए क्लिक धरान.com को सर हुनुहुन्छ।
म सुनिरहेको हुन्छु क्या, युट्युब पनि सब्सक्राइब
ए हजुर,
हो
गरेको छु होइन।
ए हजुर, ल thank you तपाईँलाई।
तपाईँ भोइस अहिले याद आयो कि, अनि यहाँ म फलो गरिरहेको हुन्छु।
ए हजुर हजुर ल।
ए हजुर, ल नयाँ वर्षको शुभकामना तपाईँलाई।
Thank you, thank you.
अनि हजुरको नाम?
मेरो जेसन राई।
जसन राई। हो हो, आज यहाँ घुम्नै आउनुभएको, कस्तो लागिरहेछ घुमघाम?
जेसन राई। घुम्न आएको, एकदम रमाइलो लागिरहेको छ।
हजुर।
भेटारमा पनि गएर आएको, भेटारमा पनि त्यस्तै भिड, यहाँ पनि त्यस्तै एकदम हिँड्ने ठाउँ छैन।
ए हजुर, आहा है, पक्कै पनि। ल एकदमै स्वागत छ धरानमा तपाईँलाई।
ल, thank you, thank you.
फर्किनुहुन्छ कि आज के छ?
अहिले फर्किहाल्नु।
फर्किने। अनि पार्क कस्तो लाग्यो त यसो घुम्दै गर्दा?
एकदम राम्रो छ, रमाइलो छ।
हजुर।
एकदम गर्मी, तर गर्मी छ, धेरै मान्छे भएर होला।
हजुर, पक्कै पनि घाम पनि त यस्तो चर्किएको छ होइन?
घरमा।
ल हस् हस्, thank you, thank you. हस्।
चाहियो म ल्याइहाल्छु पानी।